नमस्ते साना साथीहरू, आजको कथा छ हाम्रो ज्ञानी साथी आरवको बारेमा। एका देशमा एउटा सानो र प्यारो बाबु थियो। उसको नाम आरव थियो। एक दिन आरवले एउटा मिठो केरा खायो। क्याम क्याम, वाउ, कति मिठो केरा! केरा खाइसकेपछि आरवले बोक्रा चट्ट भुइँमै फालिदियो। त्यही बेला उसके आमा त्यहाँ आउनुभयो। आमाले भुइँमा पहेँलो बोक्रा देख्नुभयो। आमाले हतारिँदै भन्नुभयो, ओहो आरव बाबु, रोकिहाल, यो के गरेको? आरव छक्क पर्यो। आमाले माया गर्दै सम्झाउनुभयो, बाबु, भुइँमा यसरी बोक्रा फाल्यो भने त कोही पनि चिप्लिएर धराम लड्न सक्छ नि। अनि हाम्रो सफा कोठा पनि कति फोहोर देखिन्छ, हेर त। आरवलाई आफ्नो गल्ती महसुस भयो। ए सरी आमा। आमाले कोठाको कुनामा राखेको डस्टबिन देखाउँदै भन्नुभयो, हेर त बाबु, ऊ त्यो डस्टबिन हो। यसको पेट धेरै ठुलो छ। यसलाई फोहोर कुरा खान मनपर्छ। ल, यो बोक्रा उसलाई खान देऊ त। आरवले दौडिँदै गएर बोक्रा टिप्यो अनि डस्टबिनको मुखमा हालिदियो। फ्ल्याट! आमा धेरै खुसी हुनुभयो र ताली बजाउनुभयो। स्याबास मेरो ज्ञानी छोरा, अब हाम्रो कोठा चट्ट सफा भयो। त्यसैले भाइ बहिनी हो, हामीले पनि चकलेटको खोल होस् वा केराको बोक्रा जहिले पनि डस्टबिनमा हाल्नुपर्छ है।